ल फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। र आज चाहिँ यस्तो काम भइरहेको छ गाइजहरू। के काम भने चाहिँ अब अलैँची निकालेर नर्सरी लाउनु। यो डाङडुङ देख्नु हुँदैछ, यो चाहिँ रोगले भेटिसकेको हो। त्यही भएर अब यो डाङडुङ मासेर चाहिँ नयाँ नयाँ प्लान्टेसनको लागि अब कसरी चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ आजकलको अब भाइ बहिनी फुच्चा फुच्चीहरूलाई याद छैन होला हो। अब बस्तीमा बसिसकेपछि चाहिँ सबै कामहरू चाहिँ सिक्नुपर्छ गाइजहरू। फेरि हामीलाई चाहिँ खालि यस्तै काम मात्रै गर्छ भनेर चाहिँ कोदे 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 चाहिँ नभन्नु फेरि। हामी चाहिँ सबैतिर डुलेर आइसकेको मान्छे होइन। यस्तो यस्तो जग्गामा पुगेर बाहिरतिर यस्तो यस्तो कामहरू गरेर आएको। तर सबभन्दा बेस्ट काम चाहिँ यही हो, बिहानै उठ, घाँस सास काट, त्यहाँदेखि अब दिउँसो भएपछि कि पर्म हुन्छ कि खेताला हुन्छ, आफ्नो आफ्नो कामतिर बिजी। र बेलुका टक्कै केटाहरूसँग हल्का भेला भयो, टाइम पास के हुन्छ टक्कै गरिन्छ। अब त्यो बाहिरतिर गएपछि चाहिँ के हुन्छ भने न ड्युटी टाइम पाउँछ, न बस्ने टाइम पाउँछ, न त केटाहरूसँग रमाइलो गर्ने टाइम पाउँछ। यहाँ भन्छ एकदम बिन्दास। अहिले म जानु पनि सक्छु, अहिले म यहाँबाट होस्, अहिले म अर्कै जग्गा जान्छु, अहिले गोली खेल्न जान्छु, अहिले गोली हेर्नु जान्छु, अहिले गेम खेल्न जान्छु, अहिले डुल्नु जान्छु भन्दा पनि भयो। त्यही भएर गाइस बस्तीमै खट्नु मजा। यसरी यस्तो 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 अहिले हामीले बस्तीमा पनि के हो त्यो सरकारी नोकरीको जस्तै त्यो ऱ्याङ्कहरू पाउने भए चाहिँ हामी बस्तीको काममा चाहिँ त्यो कस्तो अरे त्यो पुरा स्टारै स्टार पाइसक्थ्यो होला सायद हो। तर के गर्नु त अब त्यस्तो स्टार दिँदैन हो। यति काम गरेन भने त बाउले लात हानिहाल्छ, भात पनि दिँदैन हो। त्यही भएर गाइसहरू एकदम मेहनत गर्नुपर्छ। यसरी चाहिँ यसरी मासेर नयाँ प्लान्टेसन हालेर अर्को पालिको लागि एकदम तयारी गरिराख्नुपर्छ। यो पनि पैसै हो, देखाइदियो त्यहाँ। यो चाहिँ ब्याङ्कमा हालेको जतिकै हो, ब्याङ्कमा राख्नुलाई डिपोजिट गरेको जतिकै हो। यो पनि पैसै हो एकदम। यो चाहिँ हाम्रो मेन खेती हो एकदमै। यो पनि पैसा बराबरै हो नि, सुन बराबरै हो। हामी त बिहानदेखि यस्तै काम, उठेकोदेखि सुतेसम्म टक्क नगल्ने पनि। तर यस्तो काममा चाहिँ अब जति नै ह्यान्डसम भयो भने नि घामले डढेर क्या कालो भइहाल्छ। त्यसको पनि उपाय छ, बेलुका भएपछि यसो त्यो साबुनहरू पाउँछ कि मजाले मुखहरू धुनुपर्छ, जस्ता त्यस्तै भइहाल्छ। अहिले त चिन्दैन नि त्यो फेसबुकको फोटोतिर हेऱ्यो भने त यही हो के जस्तो पनि हुन्छ नि। तर त्यसमा पनि कला छ नि त हो। त्यसै यही गाइजहरू हाम्रो जिन्दगी चाहिँ पनि देखाइदेऊ न, यसरी मास्नुपर्छ गाइजहरू।
जिन्दगी चाहिँ चल्नु त चलिरहेको छ, पिरै पिरमा छ भन्ने गीत सुन्नुभएको होला, त्यस्तै भइरहेछ अहिले।
यस्तो अब पैसै पैसा छ होइन, यता यता देखाइदेऊ, पैसै पैसा छ। पैसै पैसाको बिचमा बसेछ। तर अहिले गोजीबाट कुदो मुन्टे पारेर टकटकायो भने एक रुपियाँ पनि निस्किँदैन, त्यस्तो हुन्छ। तर यो बेचेपछि चाहिँ फेरि पैसै पैसा हुन्छ, गप्ची दिएको होइन कि हो। मेहनत चाहिँ गर्नुपर्छ गाइजहरू, पैसै पैसा। गाइजहरू गरम पनि के साह्रो हो, त्यत्तिकै टाउकै दुखिसक्यो।
अघि रोपेकोहरू त सबै मरिसक्नु आँटेछ, बाँच्छ कि त्यो? हे भगवान् पानी झारिदेऊ है आज एक दिनलाई भए नि अलैँची सुक्छ नत्र भने। म चाहिँ सुबतको खेता लगाएको छु है गाइजहरू, अघि त भन्दै पनि बिर्सेछु कि। ए यस्तो मिहिनेत गरिन्छ हामी, तै पनि किन सिङ्गल लास्ट। सुबत कहाँको म सिङ्गल छु भन्छ यो मान्छेले त, को ए कहाँको सिङ्गल छु म भन्छ अहिले। ठिक घाम त अन्त अलिक तल झरेको जति छ, 4 बजिसक्यो, कस्तो घाम लागेको अहिलेसम्म। गाईचरो मरिन्छ होला हौ। कस्तो चाहिँ फलेछ है यहाँ सुबतको नि। अनुहार हेर्दा चाहिँ यो अलैँचीको अनुहार फिगरहरू हेर्दा चाहिँ घिनै लाग्दछ, तर आमा फल भने चाहिँ एकदम दामी छ। किन होला त्यस्तो, त्यो चाहिँ मलाई पनि थाहा भएन। यसरी चाहिँ हामी चाहिँ हाम्रोतिर चाहिँ यसरी रोप्छौँ गाईचहरू, टक्क चारवटा टक्क चारवटा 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 गरेर हामी चाहिँ कोदो रोपाइ चाहिँ गर्दैनौँ। यो चाहिँ युनिक स्टाइल हो हाम्रो मिडल सुरुकतिर चाहिँ, के यो उपर सुरुकतिर चाहिँ यसरी रोप्छ गाईचहरू। ल गाईचहरू हाम्रो चाहिँ छुट्टी भएर पनि अब फेरि त्यही त हो नि, केटाहरूले मोमो खाने प्लान बनाएर चाहिँ फेरि हामी मोमोको सौदा ल्याउनु जाँदैछौँ गाईचहरू। यस्तै छ, अहिले दिनभरि काम गरेँ, बेलुका फेरि प्लान भइहाल्यो मोमो खाने हो, चिकन मोमो खाने अरे। त्यही भएर चाहिँ हामी दोकान जाँदैछौँ गाईचहरू। अब दोकान गएर आएर चाहिँ ए भुँडी दुख्यो, मोमो बनाएर खाएर चाहिँ घरतिर लागिन्छ। लास्टसम्म हेरिदिनुहोस् होला। अहिलेसम्म काम गरेर अब फेरि बेलुकाको काम गाईचहरू। यो जग्गा चाहिँ चिन्नुहुन्छ कि हुँदैन गाईचहरू? दामी भइरहेछ, पानी नुहाउन आँटिसक्यो, कालो हुँदैछ। यसो गरी चाहिँ हामी चाहिँ सौदा सौदा ल्याएर आउँदैछ नि त प्रणेश र म। तर यहाँनिर चाहिँ लभ लेटर चाहिँ कुन चाहिँले च्यातेको रहेछ हौ गाइस। यसो हामी ट्राई गर्ने कोसिस गर्दैछौँ।
अब लभ लेटर हो कि यो चाहिँ भा स्टुडेन्टहरूलाई ब्ल्याकमेल गर्नु खोजेको भा
त्यति साह्रो त होइन होला हौ,
मर्डरको केसहरू नि हुनसक्छ हो।
सोल्टीले चाहिँ बेसी नै बोल्यो क्या, त्यस्तो चाहिँ होइन, लभ लेटरै हो। यहाँ हेर्नुहोस् नि, हार्ट छ नि त यहाँ, लभको साइन छ गाइजहरू। यो मुटु हो नि त, मुटु। यहाँनिर के थियो पनि होइन, म देखाउँदैछु। सरी, सरीको आधी भेटेँ यहाँ, हेर है, सरीको आधी भेटेँ होइन,
ए यहाँ ल्याउनु न। मैले इमोजी भेटेँ, इमोजी हाँसिरहेको, ए रुइरहेको।
इमोजी भेट्यो एकछिन,
यो देखाइदेऊ न, यो देखाइदेऊ न, यो रुइरहेको।
सरी भेट्यो यहाँ इमोजी। यसको पार्ट चाहिँ यहाँ रहेछ है। हो सरी, ए सरी, यतिमै बुझ्नुभयो।
बिगारिदियो नि अब।
कहाँ गयो गयो यसको आधी अलिकति छैन।
You के
माया, ए देख्यौ माया, माया युएस के ले होइन होला यहाँ
happy E
के लेखेको
HAPPY happy F
अरू टुक्राहरू चाहिँ अब यसको त भने माया माया थियो नि। तासीको तासीको नि छ त हौ।
हरियो।
समोसा खाँदै खाँदै अब घर घर जानु पनि ढिलो गाइजहरू। हेर यत्रो सानसानो नानीहरूले यत्रो यत्रो ब्याग बोकिरहेको छ। यसको वेट झन्डै 10 केजीभन्दा बेसी छ। पहिला हामीले स्कुल दुध ठिकाहरू लगेर आउँदा आलुहरू बोकेर गएको जस्तो पो याद आयो गाइजहरू। नकुद,
कस्तो छ जुत्ता? गोली खेल्ने कि स्कुले जुत्ता? के भयो कुन्साङ, चुट्यो ब्याग? ब्याग चुट्यो? के भयो अनि? बोक्दैन?
तिमी जत्रै छ त उसको नि त गरौँ रहेछ नि।
तिम्रो पनि बोक्दैन?
नकुदिन। यो पनि सबै सौदा होला नि, सबै घरमा ल्याउनु लाग्यो। खाता किताब त के हुन्थ्यो यत्रो। हाम्रो नि यस्तै थियो जेनेरेसन पहिला गाइजहरू, तपाईँहरूको पनि त्यही थियो होला।
गम्बुट कस्तो जुत्ता?
के के गर्दा ओ
एसएसबीको जुत्ता रहेछ हौ।
लाने
घरमा गएर पकाएर खानु न।
नखाने भयो।
ल के
हल्ला चाहिँ घरै मुनि चालमा चाहिँ यिनीहरू आउँदैछ।
अझै 5-6 जना चाहिँ हुनुपर्ने।
लु उयो नि मलाई याद छ नि।
सिधा हिँड।
मान्छे पनि हुनुपर्छ, नयाँ नयाँ बोल्नुपर्छ।
अहिले
सकिहाल्यो।
लो लो ब्याग लैजाऊ यहाँदेखि।
10-15 केजी छ है यो भाइको ब्याग चाहिँ। नकुदी जाऊ।
यत्रो यत्रो भारी बोकेर हिँड्नुपर्छ अन्त गाउँ केटाकेटी के डर नहोस् नि।
सुबोध साथीले काटेको हेर न केमा। What is this?
कता गयो सुबोध, कता गयो?
What is this bro?
त्यो मोमो भनेको साथीले टाइपो काटेछ चिकन चाहिँ हो।
हेर what is this?
अब यो चाहिँ फेरि गर्ने बेला भयो गाइस।
यसलाई अब फेरि उयो गर्ने बेला भयो, छोड्यो, रिजेक्ट।
रिजेक्ट भयो काम।
ल गाइजहरू, हामी चाहिँ बनाउनु पनि थाल्यौँ हो, किनकि हतार छ, घरमा जानुपर्छ, पानी नै आइसक्यो, छिटो छिटो बनाएर। अहिले फेरि केटाहरू आइपुग्छ, केटाहरू आयो भने त तिनीहरूले त खाँदैन हो, घिच्छ हो। केटाहरू आउनुभन्दा अगाडि खाएर भाँडिहाल्नुपर्छ। अघि देखेको छ हो, फेरि त्यो भिडियो हेरेर रिसाउँछ होला, मन चाहिँ नदुखाउनु, आयो भने त दिनै पऱ्यो फेरि हो।
खासमा हाम्रो प्लान चाहिँ यस्तो घरमा होइन जङ्गलमा खाने थियो कि, तर मौसमले गर्दाखेरि चाहिँ घरमा खाने भएको, त्यो पनि डर छ पुरा डराइसक्यो घरको मालिकहरू, फाल्टो मान्छे आउँछ भनेर। छिटो छिटो भिडियो नि अब पुरा खाएर 2-3 दिन बाद मात्रै छोड्ने अरे।
ल गाइस, र अब चाहिँ एकैतालमा खाएको मात्रै ल, किनकि हतार छ, मान्छे आइपुग्छ।
मोमो पार्टी सुरु।
यो चाहिँ सुबतले बनाएको है, यो सुबतले बनाएको, यो चाहिँ ज्ञानीले बनाएको, ज्ञानीले।
एकछिन
अन्त यो चाहिँ प्रणय सोल्टाले। दामी छ।
कुन चाहिँ दामी छ कमेन्टमा तपाईँहरूले भनिदिनुहोस्। सुबोधको, ज्ञानीको, मेरो तिनजनाको आफ्नो आइटम छ हो।
मेरो मेन आइटम त बनाएको छैन नि मैले।
मैले पनि बनाएको छुइनँ कि, तर होस्
ल सेकेन्डमा फेरि हुन्छ, फाल्टो फाल्टो, यो छोडेर आफ्नो फाल्टो फाल्टो हुन्छ फेरि एक एकवटा है त। यस्तोहरू पनि खाँदै काम गर्नुपर्छ है। मोमो पाक्नु ढिलो भयो हो, साथीले लिएको रहेछ, कसले कहाँबाट हो। न तिमी पनि एक पिस खाऊ।
म चाहिँ भयो गाइजहरू, बेसी गुलियो भइसक्यो मुख।
खाँदैन म।
हामी चाहिँ खानु जाँदैछौँ, पानी सानो आइरहेको छैन, धन्न पानी आयो, अरू आएन। ल खाएर चलिदिन्छ हामी चाहिँ होइन गाइस, पानी आइरहेन।
अचार मोमो खाइदेऊ गाइस।
अरू आउँछ भनेर चाहिँ एउटै थालमा हालेर चाहिँ हामीले खान थालेको ल।
जिस्केको नरिसाउनु फेरि, केटाहरूले रिसाउँछ ल गाइस।
चेस।
कता ठ्याक्कै छोएर
नेपालीको त मोमो त टेस्टै आइमिल्दैन, मोमो चाहिँ खाला जस्तो छ।
मोमो चाहिँ दामी भएछ। कति केटी पार्टीहरूले पनि आज होइन, यसो हामी पनि आज चाहिँ तिन भाइ सल्लाह गरेर केटाहरू केटाहरू मिलेर चाहिँ मोमो सोमो बनाएर खाने प्लान भएर चाहिँ आज मोमो खाँदैछौँ।
पानी आएर रड्डी भयो नि त तर गाइस।
सधैँ केटीहरूलाई भ्लगमा हेरिन्छ मोमो बनाएर खाएको हो, आज हामी केटाहरू पनि हेरिदिनु।
भिडियोमा फेरि यहाँ छ है पुलुङ बोय, यस्तो छ है ड्युटी चाहिँ।
पहिला बितेकोहरूको हेर्दै कस्तो थियो गाइस।
नुन चाहिँ अचारमा चर्को भयो, तेल चाहिँ अलिक कम्ती भयो नि।
ए अब सेकेन्ड राउन्ड यति नै होला, अझै सकिँदैन होला। अब केटाहरू आयो नि हुन्छ, उब्रेको छ गाइसहरू हो। र अब जतिले पनि भिडियो लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो दिन चाहिँ यसरी नै गयो। हामी गाउँघरमा यसरी नै साथीभाइहरूसँग धेरै अब भेटघाट गर्दाखेरि यसरी नै प्लान स्लान मिलाएर यस्तै काम गर्छौँ। दिनभरि काम गरेर पनि बेलुका यस्तो सानोतिनो यस्तो प्रोग्राम स्रोग्राम भनौँ के भनौँ, अब यस्तो गरिबस्छौँ। धेरै धेरै धन्यवाद। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching guys. धन्यवाद, धन्यवाद।